साथीहरू, जिन्दगीमा जे पनि हुन्छ त्यो राम्रोको लागि हुन्छ, यो कुरा मान्नुहुन्छ? म प्रुभ गरेर तपाईहरूलाई अहिले बताइदिन्छु। केही समय यो भिडियो हेर्नुहोस् र यदि मन पर्यो भने यसलाई सेयर गर्न नबिर्सनुहोला, अरूले पनि महसुस गरून्। जिन्दगीमा आज म जुन ठाउँमा पुगेको छु नि, आजभन्दा लगभग 15-16 वर्ष पहिले म एउटा आर्मी जो नेपाल आर्मीको जागिरमा असफल हुँदाखेरि एक होइन तीनचोटि असफल भए। त्यस पछाडि ए यो जिन्दगीमा त यो जिन्दगी जिउनुभन्दा त मर्न सकिँदैन, यो गाडी पल्टेर बरु म मरे पनि त हुन्थ्यो नि भनेर म दिपाइलको सेती डोटी जिल्लाको सेती अञ्चल भनौँ त्यो बेलाको दिपाइलको पिपल्ला भन्ने ठाउँमा आर्मीको भर्नाको लागि, अन्तिम भर्नाको लागि गएको थिएँ। मलाई कपाल सेतो भनेर फुलेको भनेर फालिँदाखेरि फर्केर आउँदा गाडीको छतमा थिएँ म, त्यो सोचिरहेको थिएँ। जब आज आएर 15-16 वर्ष पछाडि म फर्केर हेर्छु, सायद म आर्मी भएको भए धेरै भए के हुन्थ्यो, कुनै एक ठाउँ शान्ति सेना मिसनमा जान्थे र जिन्दगीमा बन्दुक एउटा हातमा हुन्थ्यो, ट्रेनिङ गर्थे, दुःख गर्थे, मेहनत गर्थे, होइन, घाँस बाँस कपाससम्म ठिकै हुन्थ्यो होला। तर आज आर्मी नभएकोले गर्दा म के भएँ थाहा छ? म तपाईँहरूकै आँखा अगाडि छु। म आज एउटा motivational speaker, business mentor, life coach भएको छु। फेसबुक पेजमा सक्रिय भएको एक महिना पनि भएको छैन, सक्रिय भएर भिडियो हाल्न थालेको एक महिनामा 30,000 नजिक जाँदैछौँ। युट्युबमा 1.25 लाख, 1,30,000 भन्दा बढी फलोवर्सहरू छन्। टिकटकमा 35-40 हजार भन्दा बढी फलोवर्सहरू छन्। संसारका 5-7 देशहरू पाइला टेकाउने त्यो अवसर पाएको छु। एउटा संस्थाको अध्यक्ष भएर संस्था खोलेको थिएँ, किनबेच बचत तथा ऋण सहकारी संस्था भन्ने, जो अहिले अर्को चलाइराख्नु भएको छ, राम्रो चलेको छ। मेगा सेवा होल्डिङ्स भन्ने कम्पनीको सिइओ भएर बसेको छु। मसँग एउटा होइन, गाउँमा एउटा राम्रै करोडको घर, सहर नजिक करोडको घर, एउटा गाडी, थोरै भए पनि कम्पनीका स्टकहरू होल्ड र यति धेरै नलेज छ, माया तपाईँहरूको साथ सपोर्ट पाएको छु। मेबी मेरो भाग्यमा, मेरो किस्मतमा यो हुन लेखेको थियो। म कयौँका प्रोग्राममा के कसरी कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सिकाइरहेको हुन्छु, लाइभ ट्रेनिङ दिइरहेको हुन्छु, आफ्नै कयौँ कोर्सहरू बनाएर मान्छेहरूको जीवनमा भ्यालु एड गरिरहेको हुन्छु, अरूलाई मद्दत गर्न सकिरहेको छु। सायद म एउटा आर्मी मात्र भएको भए के हुन्थ्यो मेरो जिन्दगी, सोच्नुहोस् त, कल्पना गर्नुहोस् त। धेरै भए अघि भने जस्तै घाँस बाँस कपासको लागि सामान्य रोजीरोटी चल्थ्यो होला, तर यो सबै चिज पाउँथ्यो होला। त्यो भएर जिन्दगीमा जे हुन्छ राम्रोको लागि हुन्छ। त्यति बेला त मलाई लाग्यो गाडी पल्टेर मरे पनि हुन्थ्यो नि यस्तो असफलता झेल्नुभन्दा, तर आज फर्केर पछाडि हेर्दाखेरि वाउ, त्यो नभएर आज म यहाँ छु। तपाईँहरू पनि यो घटनालाई रिलेट गर्न सक्नुहुन्छ तपाईँहरूको जिन्दगीमा। एकचोटि हेर्नुहोस् त, हिजो तपाईँ के नहुँदाखेरि, कहाँ असफल हुँदाखेरि आज कहाँ हुनुहुन्छ, तपाईँले के पाउनु भएको छ, आफ्नो विचार कमेन्टमा, आफ्नो भनाइ कमेन्टमा लेख्नुहोला। यो 100% सत्य हो। जिन्दगीमा जे हुन्छ नराम्रो भए पनि राम्रोको लागि हुन्छ, तर त्यो कुरा त्यति बेला थाहा हुँदैन, भविष्यमा गएर जब डट कनेक्ट गरिन्छ त्यति बेला थाहा हुन्छ। अझै यसको बारेमा राम्रो बुझ्नको लागि स्टिभ जब्सको कहानी तपाईँहरूले जान्नुपर्ने हुन्छ। स्ट्यानफोर्ड कलेजमा अमेरिकामा दिएको भाषण दीक्षान्त समारोहमा त्यो हेर्नुहोला, त्यसबाट धेरै थाहा पाउनुहुनेछ। र के भनेको थियो आगामी दिनमा म पनि बनाएर भिडियो ल्याउनेछु। अलरेडी युट्युबमा त भिडियो छ भन्दै बिदा हुन्छु। फेरि पनि सोच्नुहोला, जिन्दगीमा जे हुन्छ हरेक चिज राम्रोको लागि हुन्छ। यो भिडियोबाट बिदा हुन्छु। यस्तै जीवन उपयोगी काम लाग्ने भिडियोहरू, मोटिभेट, सेयर बजार, अन्य जुनसुकै पनि आइपिओ, जीवन उपयोगी काम लाग्ने कुराहरूको लागि यो जहाँबाट पनि हेर्दै हुन्छ लाइक, कमेन्ट, सेयर, फलो गर्न नबिर्सनुहोला। हस्त दर्शन, नमस्ते।